दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी दरबार मार्गको कृषि रैथाने बजारमा छौँ। यहाँ के के सामग्रीहरू पाउँछ र कस्ता कस्ता अर्ग्यानिक सामानहरू पाउँछन् हामी दर्शक श्रोतालाई देखाउने प्रयास गर्नेछौँ। आउनुहोस् यहाँहरूसँगसँगै।
हामी चन्द्रगिरी नगरपालिकाबाट यहाँ पश्चिम भेगीय आइपिएम कृषक समूह छ। हाम्रो समूहमा आबद्ध भएर हामी चाहिँ आइपिएम विधिमा खेती गर्छौँ। विगत चाहिँ 2076बाट हामीले चाहिँ कन्टिन्यू आइपिएम विधिमा तरकारी, धान सबै नै हामीले चाहिँ अन्नबाली सबै चाहिँ आइपिएम विधिमा खेती गर्छौँ हामी। हामीसँग फलफुल पनि छ, किबी, जापानिज हलुवाबेद, आलु बखडा, यो सिजनल पनि छ, अफ सिजनल पनि हामीसँग।
धेरै व्यापारीहरू पनि हुनुहुन्छ। हामी यो व्यापारको विषयमा पनि केही जानकारी लिन गइरहेका छौँ। थुप्रै अर्ग्यानिक सामग्रीहरू हामीले यहाँ देखाउने प्रयास गरिरहेका छौँ। यहाँले यो सबै देख्न सक्नुहुन्छ। यहाँ पनि यो डिब्बामा राखिएको छ, यो पनि हामी देखाउने प्रयास गर्नेछौँ। यो हामीसँग राखिएको सामग्रीहरू के कसो?
हजुर सर, यो मही हो, हाम्रो प्रभात डेरीले उत्पादन गरेको मही, एकदम राम्रो खाले, बजारमा एकदम अहिले भाइरल भनौँ यसलाई।
यहाँले यो सेल बनाइराख्नु भएको छ, यसको विशेषता के छ?
यसको विशेषता चाहिँ तपाईँको सुगर प्रेसर सबले खान हुने। अहिले चामल खानु नहुनेले नि खान हुने। तपाईँको धेरै बिमारी छ होइन, चामल खानु हुँदैन, गर्नु हुँदैन। पहिला अब हामी कोदो फापरलाई हेला गर्थ्यौँ नि, अहिले कोदो फापर फर्केर आयो। यो पनि कोदो जस्तै कागुनोको सेल, अनि चिनीको ठाउँमा सक्खर, तोरीको तेलमा पकाएको यो।
भनेको चामलको चाहिँ होइन?
चामलको होइन, चामलको होइन, कागुनोको तपाईँको। अनि तपाईँको अब चिनी खानु नहुनेलाई फेरि सक्खर भयो, त्यो भएर सबै अर्ग्यानिक।
हामी यता बजारतर्फ पनि लाग्छौँ। यहाँ थुप्रै अर्ग्यानिक सामानहरू देख्न सक्छौँ। हामी यताबाट जान्छौँ। यहाँ के कसो सामग्रीहरू छ? यहाँ चाइनिज चामल लेखिएको छ। यो चामलको विशेषता के हो?
ताइसिन हजुर, यो ताइसिन, लोकल ताइसिन। यसको चाहिँ विशेष गरी सेलरोटी र खिर बनाइन्छ अनि बच्चाहरूको लागि जाउलो पनि बनाउन मिल्छ।
यो यहाँले आफैले निर्माण गर्नुभयो हो?
हजुर, हाम्रो आफ्नै ब्रान्ड हो। हाम्रो आफ्नै ब्रान्डको सामानहरू हो सबै, अनि एकदमै सबै 100% अर्ग्यानिक।
दर्शक पनि यो देख्नुहुन्छ, यहाँले आफैले उत्पादन गरेको सामग्रीहरू यहाँ आफैले बेचिराख्नु भएको छ। यहाँ थुप्रै अर्ग्यानिक सामान देख्न सकिन्छ।
यो फाइदाको लागि भन्दाखेरि पनि हाम्रो यो गाउँठाउँमा पनि यस्तो सामानहरू पाउँछ है भनेर प्रचार प्रसारसँगै अब हामी पनि पार्ट टाइम जब जस्तै हो।
यो पनि हामीले देखाउँछौँ। यहाँ थुप्रै सामग्रीहरू पनि छ। कोदोको रक्सी लगायत हामी यता पनि उहाँसँग यो के के सामानहरू छ, यहाँलाई स्वागत छ।
यो लोकल भोटमास हो, सोलुखुम्बुको। यो उवाको सातु हिमाली गाउँ हो। यो उवाको सातु चाहिँ यो हिमाली गाउँ हो। यो चौरीको घिउ हो सोलुखुम्बुको। यो चौरीको नौनी हो। यो घिउ घिउ हजुर, यो चाहिँ नौनी है, यो चाहिँ चौरीको नौनी हो।
यो चौरीको घिउ चाहिँ
यो चाहिँ यो चौरीकै चिज हो। यो चाहिँ फेरि याक चिज भन्छ, यो याक चिज मेरो सोलुखुम्बुबाटै आउँछ। फ्राइडे बेलुका डेली झर्छ है, सोलुखुम्बुबाटै डाइरेक्ट झर्छ मेरो सामानहरू। राई लिम्बूलाई धेरै बढी राई लिम्बूले हामीले युज गर्छ होइन। यो चाहिँ भोटमासको किनिमा भन्छ।
यो चौरीको घिउको कुरा गर्नुभयो नि, यसको खास विशेषता, यसको फाइदाहरू के के छ?
अनि यो फाइदाहरू चाहिँ यो चौरीको घिउमा लेखमा चर्छ चौरी, जडीबुटीको फुलहरू जडीबुटीहरू खान्छ। अनि यो चौरीको घिउ चाहिँ एकदम हेल्दी पनि हुन्छ, रोगदेखि लड्ने क्षमता हुन्छ क्या चौरीको घिउमा चाहिँ। अनि यो सिसामा चाहिँ 2-3 वर्ष ग्यारेन्टी हुन्छ है सिसामा चाहिँ। अब यो एकदम तागतिलो हुन्छ, यसको सुप बनाएर खाने, बिमारी हुँदाखेरि यो तागत आउँछ यसले।
दर्शकबिन यो हामी सबै यहाँ देखायौँ। अब यहाँ कोदोको रक्सीको विशेषता हामी यहाँलाई देखाउँदैछौँ। यसको विशेषता के छ होइन, यो कसरी बजारमा बिक्री वितरण गरिन्छ, यसको विषयमा हामी थोरै जानकारी लिने प्रयास गर्नेछौँ।
यसको विशेषता अब ठिक्क ठिक्क खायो भनेदेखि स्वास्थ्यलाई पनि ठिकै गर्छ होइन, धेरै चाहिँ खानु हुँदैन। अनि यो कोदोको, प्योर कोदोको रक्सी हो।
यो अर्ग्यानिक के के राखिएको छ यो विषयमा पनि हामी थोरै विशेष जानकारी लिने प्रयास गर्छौँ।
नेपालकै पहिलो उत्पादन पञ्चगव्य हवन धूप हो होइन। यो चाहिँ वास्तुको लागि एकदमै राम्रो छ। यो चाहिँ साइन्टिफिक रिसर्च अनुसार पनि बनेको हो। अनि यसमा भएको जडीबुटीले चाहिँ वास्तु त गर्यो नै होइन। हाम्रो मन्दिरमा बालिसकेपछि हामीले चाहिँ ग्राउन्ड फ्लोरमा राखिदियौँ भने 2.5 तला 3 तला माथिसम्म जान्छ। जडीबुटी हो, केमिकल छैन। अनि अर्को कुरा भनेको चाहिँ यसमा भएको जडीबुटीले चाहिँ मेन्टल स्ट्रेस, माइग्रेन, डिप्रेसनलाई पनि एरोमा थेरापीको काम गर्छ। जस्तै हामीले एरोमा मात्र बाल्नु पर्यो भने चाहिँ होइन कति महँगो पर्छ नि त। यसले त एरोमाको काम पनि गर्यो होइन, मेन्टल स्ट्रेस, माइग्रेन, डिप्रेसनलाई पनि काम गर्यो, अनि वास्तुलाई नै गर्यो। अनि हाम्रो हरेक शुभलाई त बाल्छौँ नै होइन। हाम्रो होम पूजा अब विभिन्न भनौँ न हरेक रुद्रीदेखि लिएर सबैमा विवाह व्रतबन्धमा त युज भयो नै, अनि सुतक र जुठोमा पनि यो नभई हुँदैन।
यहाँ मोही पारिराख्नु भएको छ होइन, यो काठको ठेकी हो, यो चाहिँ माटोको हुनसक्छ होइन, हामी हो यो माटोको हो।
हुनसक्छ होइन, हो माटोकै हो।
हेर्नुहोस् त, मोही पारिने यो पहिलाको परम्परा हो। अहिले यो करिब करिब यसको परम्परा अलि हटेको छ। यहाँ मदाइनी भनिन्छ यसलाई, खास गरी मही पार्ने मदाइनी अर्ग्यानिक होइन। यहाँले देख्न सक्नुहुन्छ।
पर्दैन खुवाउने हामी
यो ओ यो ओ
स्वागत गर्ने हो सरहरूलाई।
यसको विशेषता छुट्टै छ यो अर्ग्यानिक महीको विषयमा। र यो निःशुल्क भनेर पनि उहाँले भन्नुभएको छ। हामी यो विषयमा अहिले कुराकानी गर्नेछौँ। ल हेर्नुहोस् त, यो काठबाट बनेको ठेकी होइन।
यो दारको ठेकी काठबाट। हजुर,
अनि यसलाई चाहिँ के भनिन्छ, यसको नाम चाहिँ के हो?
त्यो घुर्रा,
ए
यसलाई घुर्रा भनिन्छ। अनि यसलाई चाहिँ यो मदानी, यो डोरीलाई नेती भन्छ, अनि यसलाई कोइला,
यसलाई चाहिँ हजुर, ए
अनि यो माटोको घैला।
यो चाहिँ
बुझ्नुभयो?
अनि यहाँले यो जो मही पारिराख्नु भएको छ होइन, अघि पनि यहाँले भन्नुभयो यो निःशुल्क सेवा भनेर, यहाँ आउने दर्शक, यहाँ आउने ग्राहक महानुभाव, यहाँ आउने भगवान रूपीहरूलाई यहाँ स्वागतको लागि यो मही खाएर पठाउने चलन छ।
हजुर हजुर, हाम्रो हाट बजारमा स्वागत मही खुवाएर स्वागत गर्ने हो। पहिला गाउँघरमा जो पाहुना आए पनि दहीमै खुवाउने हो नि त होइन। अब अहिले चाहिँ के हुन्छ भने कोक फ्यान्टा खुवाउँछ नि, त्यही भएर अब फेरिको नि।
बाबु खाने हो दिदी?
पुरानो परम्परालाई जोगाउनको लागि यहाँ कोक फ्यान्टा,
हजुर हजुर, अहिले हराइसकेका छ नि त, अब फेरि पनि अब हामीले निकाल्नु पर्यो भन्ने सोचाइ हो।
पोख्यो खाने।
नपखाउ हजुर, नपखाउ। ए सर पो रहेछ, एकछिन है म यहाँ मै दिइहाल्छु पहिले।
ल यहाँले अर्ग्यानिक मही, ल हेर्नुहोस् त यो मही, अर्को कुरा यो काठको ठेकी र यहाँ सबै काठका सामग्रीबाट निर्माण गरिन्छ र यसको विशेषता छुट्टै छ। आजभोलि बजारमा कोक फ्यान्टा लगायतका पेय पदार्थहरूले बजार खाइसकेको छ, तर यो पुरानो परम्परा हो। यसलाई जोगाइराख्नको लागि यहाँहरूले यो रैथाने हाट बजारमा यो मही पारेर यहाँ आउने जति पनि भगवान रूपी ग्राहकहरूलाई यो मही फ्री सेवा छ, यहाँ खानुहुन्छ। धेरैले यसको स्वाद लिएर यहाँबाट जानुहुन्छ होइन। अनि यसको यहाँ आएर मही खाएर जति पनि जानुहुन्छ नि, उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ यहाँलाई, त्यस्तो प्रतिक्रिया कस्तो पाउनुहुन्छ यहाँले?
उहाँहरू मन पर्नुहुन्छ, ओहो मही खानुपर्छ भन्नुहुन्छ, एकदम खुसी भएर खानुहुन्छ मही।
यसको स्वाद के कसो लिइराख्नु भएको छ, यो विषयमा हामी थोरै जानकारी लिने प्रयास गरिरहेका छौँ। र यो मही खाँदै गर्दा के भन्न चाहनुहुन्छ?
यो आफ्नो गाउँको परम्परा हजुर है, आफ्नो गाउँघरको याद आउँछ। यसरी ठेकीमा मथेर खाँदाखेरि हाम्रो बाआमाले यसरी नै भैँसी पालेर होइन घरमा खामामा ठेकी राखेर बनाउनुहुन्थ्यो। यो यहाँ आउँदाखेरि यही गाउँको आफ्नो परम्परा मलाई एउटा एकदम सम्झना झलक आइरहेछ। हस्, thank you.
हामीहरूको प्रडक्ट भनेको चाहिँ यो पिनट बटरहरू हो। पिनट बटर चाहिँ अब हेल्थको लागि एकदम राम्रो हुने भएर हामीले गरेको। यसमा चाहिँ पहिला चाहिँ हामीले पिनट बटर गर्ने बेलामा नर्मल पिनट बटर र अनि पछि यसमा हामी सक्खर राखेर बनाएको हुन्छ। अनि अहिले चाहिँ हामीले आलस राखेर पनि बनाइरहेको छु होइन। त्यो चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो हुने हो। अनि यो अब आलस त सबैजनाले खानुपर्छ नै होइन। अब खाने बेलामा गाह्रो हुन्छ नि त, त्यो भएर हामीले बदाममै मिसाएर त्यो राखेको छु। यो चाहिँ फेरि खाने बेलामा तपाईँले त्यतिकै पनि खानुभयो भने भयो, तपाईँले यो दुधमा राखेर मिक्स गरेर खानुभयो भने हुन्छ, अनि रोटीमा राखेर यो हेल्थको लागि चाहिँ एकदम राम्रो हो यो चाहिँ। फेरि यसमा हामीले प्रिजर्भेटिभ के पनि राखेको छैन कि, यसमा चाहिँ सक्खर राखेको छौँ है, त्यति हो हामीले राखेको हेल्थको लागि चाहिँ। अब यसमा चाहिँ एक्स्ट्रा अब जस्तो अरूको पिनट बटरमा चाहिँ एक्स्ट्रा त्यो पाम ओइल राखेको हुन्छ, हाम्रो चाहिँ नेचुरल ओइल आउँछ यसमा। यो भयो। यसमा यो पनि छ हाम्रो, यसमा भेराइटिजमा रेजिन र सिनामन पनि छ होइन। अनि पछि अर्को छ हाम्रो यो चक्लेटको वाला, चक्लेट पाउडर राखेको पनि छ होइन। अनि नर्मलमा चाहिँ हाम्रो यो यसमा चाहिँ सक्खर र बदाम मात्रै छ। अनि यो भयो हाम्रो आइटम त यो भयो। अनि हामीले मेथीको अचार चाहिँ हाम्रो अहिले चाहिँ हामीले सोचेको चाहिँ मेथीको अचार एकदमै त्यस्तो राम्रो हुँदैन होला भन्दाखेरि चाहिँ हामीले चाहिँ होइन, तर यो मेथीको अचार गरेपछि सबैजनाको फिडब्याक यस्तो राम्रो आयो कि हामीले एकदम प्राउड फिल गर्छौँ कि हामीले चाहिँ मेथीको अचार किन पहिला नै बनाएन जस्तो लाग्छ कि।
यसको फाइदाहरू के के छ मेथीको अचारको?
मेथीको अचार भनेको त यसमा चाहिँ के भन्छ त्यसलाई कोलेस्ट्रोल पनि राम्रो गर्छ है, कोलेस्ट्रोलको लागि राम्रो गर्छ होइन। अनि त्यस अब धेरै हाई प्रेसर भएकोहरूलाई पनि राम्रो गर्छ होइन। अनि यसमा हामीले लेमन पनि राखेको हुन्छ होइन, त्यसले चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो गर्छ, स्किनको लागि पनि एकदम राम्रो गर्छ मेथीको अचार, पेटको लागि राम्रो गर्छ। अनि यो हाम्रो चाहिँ टिमुरको छोप भयो, टिमुरको छोप पनि एकदम राम्रो गइरहेछ अहिले त हाम्रो नेपालमा नभएको इन्टरनेसनलमा गइरहेछ यो होइन। यो भयो। अनि अर्को चाहिँ हाम्रो यो चिया मसला होइन, चिया मसलामा चाहिँ हामीले चाहिँ के राखेको छौँ भने यसमा ल्वाङ, सुकमेल, दालचिनी, ब्ल्याक पेपर होइन, ड्राई जिन्जर सबै राखेको छ। अनि यो चाहिँ हेल्थको लागि सबैलाई थाहा छ, त्यसको फाइदा के के छ भने थाहा छ होइन। अनि यसमा चाहिँ हामीले चिया पकाउने बेलामा चाहिँ धनी यति राखे पुग्छ कि। अनि यसमा भयो शरीरलाई चाहिने सबै भयो नि त यसमा। अनि यो चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो छ हाम्रो प्रडक्टमा चाहिँ, यही हो।
सबै
अनि हजुर, अनि अर्को चाहिँ अहिले हामीले चाहिँ यो भक्तपुरबाट लिएर आएको चिउरा, त्यो जस्तो यहाँ चाहिँ भक्तपुरको चिउरा कस्तो हुन्छ भनेर मान्छेलाई थाहा छैन धेरै जसलाई होइन। ए भक्तपुरको चिउरा हो भन्छ कि हो भयो होइन। अनि पछि यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ भक्तपुरको चिउरा चाहिँ सबै टाइचिन चिउरा सबैजनाले खाओस् भनेर चाहिँ लिएर आएको यो।
यहाँहरूले सामान्य ज्ञानमा पढ्नु भएको पढाउनु भएको चाहिँ धुप्चेश्वर शिखरबेसी नुवाकोटको चाहिँ चामल, त्यहाँको चाहिँ समुद्रफेनी भन्ने चामल पहिला दरबार आउँथ्यो। दरबारले विशिष्ट पाहुनाहरूलाई चाहिँ एलिजाबेथलाई चाहिँ खुवाउने चामल समुद्रफेनी चामल, त्यो एकदम थोरै उत्पन्न हुन्छ। एक रोपनीमा चाहिँ 2 मुरीभन्दा बढी फल्दैन, बढीको भाग्यमानीको 2.5 मुरी 3 मुरी हो, नत्र भने त्यति मात्रै हो। वैशाखमा बिउ राख्ने सर, पानी ब्याट राख्ने, जेठमा रोप्ने, मङ्सिरमा भित्र्याउने। एक त्यो तोलाको सुनको सिक्री लर्के जस्तो बाला लर्किने, लर्र लर्किन्छ त्यो। त्यो चिसो पानीमा, हिउँ पानीमा फल्छ त्यो, जहाँ पाए फल्दैन, त्यसको गुणस्तर आउँदैन सर। त्यसको गुणस्तर आउनलाई चिसो पानी नै लाग्नुपर्छ। त्यो चामल हो यो समुद्रफेनी। अनि त्यसको साथमा अर्को राखेको हुन्छ झिनुवा मसिनो, यो झिनुवा मसिनो भन्ने पनि छ यहाँ। समुद्रफेनी सकियो, अनि झिनुवा मसिनो ल्याएको छु त्यो ठाउँको। समुद्रफेनी चाहिँ कसरी रहेछ सर भन्दाखेरि अघि समुद्र मथन भन्दाखेरि 14 रत्न निस्क्यो भनेको छ नि, 14 रत्नमध्येको एउटा चाहिँ समुद्रफेनी पनि रहेछ। महादेवले सारा संसारको कल्याण गर्छु भन्दाखेरि त्यो सबैको कल्याण गर्छु भन्दा हलाल विष निस्क्यो। हलाल विष कसैले लिँदैन, भाग लिएन, न दानवले लियो न देउताले लियो। महादेवले घाँटीमा राखेर चाहिँ गोसाइँकुण्ड जाँदाखेरि अनि यो समुद्रफेनी मिठाई लिएर चाहिँ त्यहाँ गौगुन्चोरमा सिकरी छरेर बिउ छरेर चाहिँ गोसाइँकुण्डमा बास बसेर जानुभएको ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्व बोकेको चामल यो।
जुन रैथाने एग्रीबाट नेपालको चाहिँ अब जस्तै अहिले गाउँघरमा जुन उत्पादन रैथाने चिजहरू छ नि लोप हुँदै गए, त्यसलाई जोगाउनु पर्छ भनेर चाहिँ यो रैथानेको सुरुवात भयो। अहिले हाइब्रिडले मार्केट भएको छ नि त। हाइब्रिड त हाम्रो रैथानेको इन्भाइरोमेन्टमा मिलेन, नेपालको इन्भाइरोमेन्टमा हाइब्रिड सुहाउँदैन नि। किन रैथाने भन्दाखेरि रैथाने चिजले चाहिँ घाम पनि सहन्छ, पानी पनि सहन्छ, असिना पनि सहन्छ, हो सबै चिज सहन्छ नि। त्यसले गर्दाखेरि हाम्रो अन्नको अब जस्तै खडेरी पऱ्यो भने त हाइब्रिड लगायो भने त भोलि त्यहाँ धान उत्पादन हुँदैन। कतिपय हामीले न्युज सुनिरहेको छ नि, मकै रोप्यो, हाइब्रिड मकै रोप्यो, घोकै नलाग्ने, घोका लाग्यो भने त्यसमा दाना नलाग्ने समस्या। किन त्यो हाम्रो रैथाने चिज रोप्नु पर्ने। विकास चाहिँ हाइब्रिड रोप्यो, त्यसको वातावरणले त्यो सुहाएन कि जलवायु परिवर्तनले गर्दा त्यसको उत्पादन भएन। तर हामीले रैथाने चिज लगायो भने जस्तो सुकै वातावरणलाई नै जस्तो सुकै समयमा पनि त्यसको उत्पादन हुन्छ, त्यसलाई जोगाउन सक्यो भने नेपालको आर्थिक उन्नति हुन्छ र कृषिमा पनि अलिकति के हुन्छ, समृद्धि हुन्छ भनेर चाहिँ हामीले रैथानेको सुरुवात गऱ्यौँ कि।
यो चाहिँ हाम्रो पटेरा जङ्गली घाँस भन्छ, पटेरा हो यो चाहिँ। यो चाहिँ तपाईँको पानी भएको ठाउँमा चाहिँ पाउँछ बढी जस्तो। यो चाहिँ तराईतिर जुन अब पानीहरू बढी जम्छ नि त्यो ठाउँमा चाहिँ पाउँछ यो चाहिँ।
अनि यो चाहिँ केमा युज हुने?
यो चाहिँ टिस्यु बक्स, यो टिस्युहरू राख्नलाई, त्यसपछि अब राम्रो हो नि त चक्क तान्दै निकाल्दै त्यसको लागि।
सब अर्ग्यानिक है। अनि यो चाहिँ यो ढकिया,
चाहिँ हाम्रो रोटी बास्केट भन्छ, रोटीहरू राख्नलाई। तपाईँको यसमा कस्तो हुन्छ भने चाहिँ रोटीहरू राख्दा चाहिँ बाफ उठ्ने समस्या हुन्छ नि, पानी आउने त्यो समस्या चाहिँ हुँदैन यसमा चाहिँ।
अनि यो चाहिँ के हो?
यो चाहिँ हाम्रो हटम्याट भन्छ यो चाहिँ होइन, हाम्रो तातो खानाहरू हुन्छ नि जुन, त्यो तातो खानाहरू राख्नलाई जुन अब खानाहरू पनि टक्क राखेर खाना मिल्यो, तातो खानाहरू राख्न मिल्यो, राम्रो एउटा डेकोरेट एउटा कोठाको लागि राम्रो पनि हुने भयो चाहिँ।
यहाँले यो के बनाइराख्नु भएको छ?
यो हजुर, यो बेलको सर, बेलको सर्बत भनौँ, बेलको सर्बत।
बेलको सर्भर बनाइराख्नु भएको छ होइन? अनि यसको फाइदाहरू के के छ?
यसको फाइदाहरू सर धेरै छ। यो पेटको लागि राम्रो छ, प्रेसरको लागि, अनि यो सुगर भएकोले पनि खान मिल्छ, यसमा सुगरहरू हुँदैन। त्यस्तै यस्तै छ। यो खाली पेटमा बिहान खायो भने झन् राम्रो हुन्छ शरीरमा।
चामलबाट बनेको चाउमिन, जस्तै अब हाम्रो नेपाली इन्डियामा सबै मैदाको मात्रै खाइरहेछ नि त, यो चाहिँ मैले यो नयाँ उत्पादन हो, चामलबाट बनाएको।
नेपाली ढाका टोपी लगायत केही हामीले देख्न सक्छौँ। यहाँको सामानहरू के के छ यो अर्ग्यानिक प्रोडक्टहरू?
हाम्रो सबै यो ढाका टोपीहरूदेखि लिएर ढाका साडीहरू, कोटहरू, पछ्यौरी, कुर्ता सुरुवालहरू सबै हुन्छ, पर्स सर्ट्सहरू सबै।
यो चाहिँ के हो?
त्यो हारीमाला हो, हारीमाला रेजीमाला भन्छ। यो चाहिँ पुरानो नेपाली पैसालाई चाहिँ खुट्टी हालेर सफा गरेर माला उन्दिएको। हामी चाहिँ हाम्रो किराँती कल्चरमा युज हुन्छ, छोरी मान्छेले लाउँछन्।
ढाकाको पर्स,
पर्स हो यो। यो त ताप्लेजुङको कारखानामा बुनेको पर्स, स्पेसल पर्सहरू यो सबै जेन्ट्स पर्स, लेडिज पर्सहरू छ। यो सबै तानमा बुनेको पर्सहरू हो।
यसको नाम के हो?
त्यो लाछा डोरी त्यो यो होइन, सुनाखरी हालेर बनाएको यो छ नि, यो गोल्डन कलरको सबै सुनाखरी हो, यो प्लास्टिक होइन। यो सुनाखरी चाहिँ तपाईँको ठुल्ठुलो रुखहरूमा त्यो पहाडतिर हुन्छ, त्यसको त्यो फुलको बोक्राको यो उ गरेर बनाएको। यसको कहिले पनि कलर जाँदैन, नेचुरल। यो सयौँ सयौँ वर्ष त्यसै रहन्छ।
यो ढाकाको टोपी नेपालमै बनेको होइन त?
हजुर, यो ढाका त ताप्लेजुङको कारखानामा बुनेको यो नि ह्यान्डमेडै हो तपाईँको।
यो चाहिँ
यो नि धेरै मेहनत छ, यसको पनि तपाईँले 5000 पर्छ होइन, तर राम्रो छ यो। यसमा पनि क्वालिटी हुन्छ तपाईँको। अर्डरमा हामी 10-15 हजारको बनाउँछ टोपीहरू, सबै क्वालिटी हुन्छ।
यसको माग अहिले राम्रै छ बजार।
हाम्रो त अनलाइन पनि हुन्छ अनि राम्रै जान्छ, विशेष त बाहिर जान्छ अनि टोपी चिन्ने मान्छेले लाउँछन्।
करिब करिब हामीले यहाँको सबै अर्ग्यानिक प्रोडक्टहरू पनि देखायौँ। यो हप्ताको शनिबार लाग्ने गर्छ। यो हाट बजारको विशेषता छुट्टै छ। हामीले यहाँको सबै विशेषता भिडियोमा खिचेका छौँ। यो विशेषताको विषयमा हामी यहाँलाई देखाउनेछौँ। यो रैथाने कृषि बजार प्रत्येक हप्ताको शनिबार लाग्ने गर्छ। यहाँ थुप्रै अर्ग्यानिक प्रोडक्टहरू छन् र यो अर्ग्यानिक प्रोडक्टहरूको आफ्नै विशेषता, आफ्नै फाइदाहरू छन् र यो प्रोडक्टले शरीरका विभिन्न भागहरूमा यसले राम्रो गर्ने भन्ने यहाँको यो हाट बजारको विशेषता छ। र यो हाट बजारको समग्र रूपमा हामीले आज यसको रिपोर्टिङ करिब यहीँ सक्छौँ। करिब करिब हाम्रो यहाँको सबै यो बजारको विशेषता देखाइसकेका छौँ। अब छुट्टिन्छौँ र एसटिसी मिडियाबाट यो यहाँको अर्ग्यानिक प्रोडक्ट आज खिचिएको यो समग्र रूपमा हाम्रो दर्शक श्रोताहरूले अत्याधिक मन पराउनुहुनेछ र त्यसको भिडियो सँगसँगै यहाँको माग जे जति हुन्छ त्यसको अझै पनि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हस् त, धन्यवाद।